हाते राँडी रक्सी खाएर आएर लाइभ मारेर बलबास गर्छ मारेर त्यो त।
खाँदै आएर यसो नै यहाँ बत्ती खाएर भन्छु होइन, रक्सी खाएको छैन बुझिस्, रक्सी तिमीहरू जस्तो जाँड रक्सी खाने मान्छे
त्यो बत्ती रक्सी गरेर बोले जस्तो त्यो रक्सी खाएको छैन भनेको कसमा त खै रक्सी खाएर जाँड खाएर कसमा त खै तै गतिले राँडीको छोरी मारेको तै गतिले
भन्छस्। तँ रारेको छोरा,
तै राँडीको छोरी झ्याप भएर नबोलाले झापड झापड हान्नु लागेको थियो रक्सीले जस्तो नमुना होइन राँडीको छोरी माछीमा भालु हुन्छ देबो नबोल
तँ रारेको छोरा, रारेको तेरि आमा भालु साल खाते, तेरो बहिनी छैनन्?
के भन्छ
तेरो बहिनी छैन छैनन् भने तेरो बहिनी क्या घरमा क्या
किन दुइटी छन् किन
सोधेको भन्न पहिला।
किन भन्ने के भयो
तेरो बहिनीलाई त पठाइदियो क्या नत्र।
किन रन्डीको छोरी माछी
अन्त खाँदे त रन्डी छोरा त हो खाले। त्यो के भनिस् मलाई?
रन्डी छोरी बढी बोल्छ फेरि अहिले मजा मजा बोल्दा बोल्दा बढी बोल्छ
रन्डो खा भिखारी चुप।
भिखारी अरे यस्तरी हानेर फेरि देख्छ नि त्यहाँतिर हाले
र साले खाँदैलाई मैले तेरो बहिनीलाई भनेको, तेरो बहिनीलाई मेरो लाइन पठाइदियो भन्ने साल खाते त रन्डी छोरा भन्छस् त खाते।
नमुना होइन राँडीको छोरी माछीमा भालु हुन्छ देबो नबोल
तेरि आमा भालु साल खाते,
तै भालु राँडीकी छोरी माछी के गर्छिस्
त भालु रानी छोरो रन्डीको बा चुप।
चुप खाते राँडी रक्सी खाएर आएर लाइभ मारेर बलबास गर्छ मारेर त्यो त
खाँदै आएर यसो नै यहाँ बत्ती खाएर भन्छु होइन, रक्सी खाएको छैन बुझिस्, रक्सी तिमीहरू जस्तो जाँड रक्सी खाने मान्छे
त्यो बत्ती रक्सी गरेर बोले जस्तो त्यो रक्सी खाएको छैन भनेको कसमा त खै रक्सी खाएर जाँड खाएर कसमा त खै
त्यहाँ बाउ खाँदै मैले कहाँ खान्छु ल, रक्सी खान्छु मैले खाँदिनँ गयो भने बुझिस् नै।
बोल्दा बोल्दै बढी बोल्दै रहेछ।
साह्रो बढिया खाते, तर मैले तँलाई के राम्रो भनेको छु?
ए खाँदिनँ बढी गाली मात्रै भन्दैछ नि तँलाई।
तेरो बहिनीलाई तर मैले के भनेको छु? तँलाई मैले तेरो बहिनीलाई
रक्सी खाँदैन तेरो अनुहार थाहा हुन्छ, तेरो अनुहार थाहा हुन्छ रक्सी खाएको छैन भन्ने कुरा।
बाउले खाएर रक्सी खायो, त्यसले खायो जस्तो रक्सी।
म जिन्दगीमा जाँदा केही खाँदैन बुझिस् असो होइन।
तर मैले के भनेको छु? मैले तेरो घरमा गइसकेको, मैले के भनेको यता पठाइदियो भने त्यसलाई मेरो लाइफ पठाइदियो भना हो साले त रन्डी छोरा भन्छस् मलाई।
तर मैले के भनेको छु त जस्तो नमुना होइन ल नगर अरू कुरा
अँ त जस्तो हेर न दाइ गतिलो भए पो बहिनी पनि अरू गतिला हुन्छन् साले, जे पाए त्यही बोल्छ मलाई रन्डी छोरा भन्छस्।
तै गतिले राँडीको छोरी नआएको तै गतिले
तँ रारेको छोरा,
तै राँडीको छोरी झ्याप भएर नबोलाले झापड झापड हान्नु लागेको थियो रक्सीले छोड्न।
तँ रारेको छोरा, रारेको त्यो रारेको छोरा बुझिस्, मै रारेको छोरा।
त राँडीको छोरी एक झापड हाने पनि त रक्सीले छोड्छ अहिले। हो यार
ओइ रक्सी खाएको छैन ल।
त्यो नडाँडी पनि रक्सी आज छ्याङ खाइस् कि नै त्यो के भन्छ त्यो सेतो भात जस्तो भन्छ अस्ति।
ए यसो म कहीँ पनि गएको छैन, म दिनभरि म घरमा सुतेको छु, म कहीँ पनि गएको छैन ल, म कहीँ पनि गएको छैन।
अनि तेरो बर्थडे होइन आज, त्यो बर्थडे मनाउनु भएन, बर्थडे मनाउनु भएन, तेरो बर्थडे होइन आज,
मेरो बर्थडे हिजो बर्थडे बारम्बार हुन्छ, बर्थडे बारम्बार हुन्छ, बर्थडे दुई दिन हुन्छ।
त्यो आज पनि हुनुपर्छ, तेरो आज पनि दुई दिन हुन्छ बर्थडे। रितु बस्नु बर्थडे दुई दिन हुन्छ अरे त नि, रितु बस्नु त बर्थडे दुई दिन अरे त नि।
के ओ सुन न, यता सुन, कोसँग बोल्दैछौ भनेर होइन, यति ध्यान याद गर ल, दिमागमा सोच एकचोटि बुझिस्।
अझ याद हो, ध्यान हो, अझ ध्यान हो। कहिले मैले आज जाँड खाएको छैन भनेर 50 चोटि उठ्नु त जा गएर खै।
ओइ जाँड कहाँ खानु क्या, जाँड कहाँ खानु ल भन त। म जस्तो मान्छे म जाँड
अब अस्ति कहाँ खाएर आएथिस्, अस्ति कहाँ खाएर आएथिस्, अस्ति कहाँ खाएर आएथिस्? एकजना दाइले खुवाउनु त्यो कुरा के भातको
म जस्तो मान्छे म हिजो बर्थडेमा गएको थिएँ होइन, हिजो बर्थडेमा गयो, यो रमाइलो गऱ्यो, इन्जोय गऱ्यो होइन, आयो रुममा। म दिनभरि म सुतिरहेको छु, भर्खर उठेर मैले होइन यो लुगा लगाएर म लाइभ बसिरहेको बुझिस् नै। तिमीहरू जस्तो रक्सी जाँड खाने मान्छे म होइन, रक्सी जाँड खाएर लाइभमा जे पाइ त्यही देखाउने हामी त्यस्तो मान्छे पर्दैन बुझिस् नै।
ए म केही खाँदैन सोध्न, कसैलाई सोध सक्दैन कि खाने सोध।
तर जस्तो गर्दै थाहा भएन, जसलाई पाए त्यसले देखाउँथ्यो भने त लाज लाग्दैन तँलाई?
ओइ बोल भन्दैछु नि मेरोबाट के आउँछ हेर
ओइ हाम्रो मुख पनि आउँछ कि, हाम्रो मुख पनि आउँछ बुझिस्, हाम्रो पनि आउँछ बुझिस्।
अहिले मेरो मुख हुँदैन, बढी नबोल भन्नु बढी म आउँदैन कि म तँलाई भन्दैछु राम्रो मुख ल्याएर राम्रो मुखले भन्दैछु।
तेरो मात्र बोल्ने मुख छैन, मेरो पनि बोल्ने मुख, हाम्रो पनि बोल्ने मुख भगवान्ले दिएका छन् बुझिस् नै। तैँले जे पाइ त्यही बोल्दा हामी चुप लाएर बस्छु त, म बस्दैन, चुप लाएर बस्दिनँ।
अनि चुप लाग्छ के गर्छ, चुप लाग्छ के गर्छ मलाई राम्रोसँग थाहा छ।
अस्ति देखिस् नै, अस्ति उसलाई ओली किङलाई थर्काएको देखिस् नै, लुटेको कुकुरलाई
ओली के थर्काइ थर्काइ हो, उसले थर्काइस्, ए उसले चुप्प लाएर बस्नु थियो होला नि।
थर्कायो त अनि अस्ति तैँले त्यो भिडियो हेरेको थिइस् होइन, अथवा हाँसेको थिइस् त भिडियो हेरेर होइन? ऊ त अब मेरो भिनाजु भइसक्यो, ओली किङ त मेरो भिनाजु भइसक्नु भयो अब।
ए अहिले भिनाजु पो आज
बाबु भिनाजुमा आइसक्यो ओली किङ।
ए धन्न कसो त बुढा भन्ने छ, आज भिनाजु भन्ने जस्तो कसो कसो भिनाजु हुने त अब बुढा जस्तो त हो नि होइन, साली साली आधा घरवाली हुन्छ भन्छ नि त्यस्तो त हो नि।
राम्रोसँग बोल है, राम्रोसँग बोल, राम्रोसँग बोल मसँग।
कस्तो राम्रो साली भनेको आधा घरवाली हुँदैन?
ए तेरो उसमा हुन्छ ल, हाम्रोमा हुँदैन बुझिस्।
हाम्रोमा हुँदैन साली आएको।
साली साली भन्नु है साली। तेरो कुन एङ्गलले तेरो उसले त फेरि भिनाजु पऱ्यो त फेरि
अनि दिदीसँग ल परेपछि अनि के दिदीलाई बिहा गरेपछि म भएन त अनि साली भएन।
को दिदीसँग?
उसले किङले बस्नेतको छोरी बिहा गर्नुभएको छ,
ए पहिले थाहा पाइस् तैँले? अनि अहिले भर्खर ओली किनलाई थर्काउँ भन्थेस्, अनि अहिले भर्खर भिनाजु भन्छेस्, तैँले भन्न खोजेको चाहिँ के हो खास?
साली भएन। अरे यार अरे मलाई थाहा थिएन नि त, मैले अघि बिहान पो थाहा पाएको त। अनि
कहिले बिहान?
आजको बिहान
ए welcome है।
छाडा बोलेको
ए आजको बिहान थाहा पाएको?
मैले के छाडा बोलेँ? उसले चाहिँ मलाई नाना थरी भन्न आउने, मैले त्यसलाई भन्न नआउने हो के? म सुबाएर बस्नु, मैले सबै गाली सहनु मैले चाहिँ
अनि त्यस्तो हुन्छ भिनाजु त्यस्तो भन्ने त अनि सुन, भिनाजु त्यस्तो भन्ने त
भन्छु न। यसो न, मलाई जसले जे भने मलाई केही फरक पर्दैन, म आफू सही छु, मलाई त्यहीमै खुसी लाग्छ क्या। जसले रितु यस्तो उसो भनेर म गर्दिनँ, म मर्दिनँ भन्नेले भन्न दिने होइन, गाली चाहिँ अगाडि उडाउनु हो क्या, बुझिस् नै भने नि।
त्यही त। अनि अनि तैँले भिनाजु त्यस्तो गाली गर्छ, भिनाजु त्यस्तो गाली गर्नुहुन्छ?
यो के अरे इन्डस्ट्रीबाट होइन कहिले पनि म पछि हट्दिनँ, अगाडि नै बढ्छु, बुझिस्। जो मान्छे मलाई आएर गाली गर्नु त्यही मान्छे मेरो बिग फ्यान रितु भन्छ क्या, तर मलाई गर्व लाग्छ नि त, मलाई खुसी लाग्छ है, ल मेरो पनि फ्यानहरू छन् भन्ने मलाई पनि खुसी हुन्छ नि त। My God.
ए फ्यानहरू टन्नै छन् तेरा पनि?
Binika Baral भिसी वान के कम तेरो भाइलाई जा, तेरो भाइसँग जा भिसीमा है। जसले मलाई नराम्रो शब्द बोल्छ नि त्यसलाई म कमेन्टको रिप्लाई दिन्छु क्या। तिमीहरू सोच होला यसलाई त जति गाली गर्दा पनि यसले हाम्रो कमेन्ट हेर्दिनँ वास्ता गर्दैन भन्छ नि, तर म यस्तो आँखा ठुलो अब हेर्छु नि मैले, कसम मलाई गाली नगर ल, मैले कसै पनि केही पनि खाँदैको छैन मलाई गाली गर्नलाई।
ए त कति कति पढेको यसै भन्दै
तर किन चाहिँ म जति पढ्यो भने
सोध्नु त पाइयो नि त, म मिडियाहरू एकछिनको लागि त कति पढेको भन न नानी, सुन्नु पाइयो त?
त ओइ त यसो नि त कुन एङ्गल त मिडिया भइस् त भन त, कुन एङ्गलबाट मिडिया भइस्, कुन एङ्गलबाट?
एकछिनको लागि मात्रै के, एकछिनको लागि मात्रै के
तर किन चाहियो जति पढ्यो भने म
सोध्नु पाइँदैन? अब साथीले सोध्नु पाइँदैन?
किन सोध्नु त, को छ सोध्नलाई?
मेरो साथी होइनस्? मेरो साथी होइनस्?
म त अब म बिहे गर्छु यार,
बिहे अहिले बिहे गर्छु अरे, अहिले फेरि अहिलेसम्म बिहे गर्दै सिङ्गल बस्छु भन्थे, अस्ति फेरि अलिकति मिडियामा अमेरिका जाँदैछु, अब मेरो के घार के भेस्पाको स्कुटी आउँदैछ भन्थे, अब फेरि अहिले फेरि के गर्छु अब?
भनेको छैन है।
तैँले तेरै मुखबाट सुनेर इन्टरभ्यू दिइरहेको छु, धेरै ठुलो कुरा नगर है।
ओइ
मेरो बोयफ्रेन्ड अमेरिकामा हुनुहुन्छ नरेश।
मैले अमेरिका जान्छु भने होइन कि, म चाहिँ पहिला म दुबई लागि मैले प्रोसेस गरिरहेको थिएँ नि त होइन, दुबईको लागि म बिराम भएर म गइनँ होइन, दुबई चाहिँ गइनँ। म सायद मलाई चाहिँ मलाई बाहिर जानुभन्दा म नेपालमै राम्रो छ मलाई, म किन जानु बाहिर?
त्यसो भए तरमा जाउँ न, दुवै तरमा सँगै जाउँ।
तँसँग किन जानु?
अब साथी एउटै गाउँको साथी, सँगै पढेको साथी, सँगै गुच्चा खेलेको साथी, सँगै र खेलिया साथी, सँगै गिठा खाएको साथी, अनि
ओइ तँसँग फेरि मैले कहिले सँगै गुसेको, तँसँग कहिले सँगै पढेर भन त? म पढेको बजेट
सँगै घाँस काट्ने गए बिर्सिगई, बिर्सिगई, सँगै र खेलिया बिर्सिगई। एउटा कुरा हानौँ न अब गाँचेपछि ल बिहे गर त, बिहे मलाई नबोला बोला नि फेरि नबिर्सिनी फेरि बिहेमा बोलाउन
आउने त लाइमा आइसक्यो, लाइमा आइज बसेको त, लाइमा आइज यहाँ भिखारीको बच्चा, लाइमा आइज त साले।
लाइफमा होइन, बिहे गरेर घरै आउँछु निम्तो दिएस् है।
कोसँग?
कोसँग मलाई के थाहा छ कोसँग बिहा गर्ने? तेरो बोयफ्रेन्डको
म उसलाई छोडिदिन्छु अब, त्यस्ता भिखारीकोहरूलाई पछि लाग्छ।
कसलाई? नरेशलाई? लेटेस्ट अहिलेको त अब चर्चित अब त्यो नरेश त अर्को आएर
त्यो मैले गरेर चलेको है साहु, त्यसलाई पहिला कोही कसै चिन्दैन थिएँ,
म त चिन्दैन थिएँ, कस्तो ढाँटेको होइन त, उहाँले चिनेको थिइनँ त।
सुरुवात चिनाइ किन भन त होइन। जति पनि हुनुहुन्छ मेरो भ्युवर्सहरू, त्यसलाई पहिला कसैले पनि चिन्दैन थियो, मैले भने नि। त्यो चाहिँ मेरो कारणले गर्दा मात्रै चिनेको हो नि त। अहिले चाहिँ उल्टो ठुलो कुरा गर्छ, उल्टै भाउ खान्छ भने नि। त्यसलाई फेरि मैले कसरी तल तल झार्नुपर्छ मलाई थाहा छ नि फेरि।
मिडियामा आएर अब यसो लगाए यसो भन्दैन त, यसले मलाई भिसी कल गरेको यस्तो यस्तो हेर्नु यस्तो भन्थ्यो भन्दै
भन्दिनँ है, भन्दिनँ। उसँग मेरो सम्बन्ध राम्रोसँग किन भन्नु, किन भन्नु, किन भन्नु? यसो न, यतो मलाई यसो हो, मलाई चाहिँ होइन, मलाई मन पराउने धेरै छन्, तर नरेश भएर मात्र म कसैसँग बोल्दिनँ होइन। अब एउटा हुँदा हुँदा किन दुनियाँसँग बोल्नु होइन भनेर चाहिँ म कोहीसँग बोल्दिनँ होइन। तर मेरो पछि लाग्ने मान्छे धेरै छन् यार, मेरोमा कति मेसेज आउँछ, म मेसेज इग्नोर गर्छु क्या होइन। मलाई पनि अब कस्तो बिचरा, मलाई पनि माया लाग्छ क्या, यत्रो मेसेज गर्छन् म भाउ खान्छु होइन। अब नरेश छ नि त, त्यही भएर चाहिँ म कसैले वास्ता गर्दिनँ क्या।
आज यसले पक्कै जान कि झोल खाएर आयो यसले।
के खाछन् ल, म केही खाँदिनँ, मेरो दारा सोध्न, म केही खाँदिनँ।
मेरो गेट त खाँदैछ होला नि।
के बसन्तपुरमा बेलुका बेलुका राख्छन् क्या रातिमा होइन, कति सस्तो यार, आम्मा कसम ब्याग के यति सस्तो यार, यो ब्यागले त 2-3 हजार पर्छ ब्यागलाई, बुझिस् नै, न्यु रोडमा बुझिस्।
कति 800?
700को ब्याग हो, कसै पत्याउँछ कसै पत्याउँदैन।
ए अन्त सरी बढी भन्दैछु मैले 700 मात्रै। अनि तेरो बासे जुत्ता देखा, तेरो बासे जुत्ता यार, त्यो बासे जुत्ता त दामी लाग्यो क्या मलाई, कति बवाल लाग्यो क्या।
1200 जुत्ता
अँ क्या दुइटै बेला हान न।
होइन क्या, यसो न, अब मैले सधैँ अब 4-5 6-7 हजारको जुत्ता लगाउँछु कि होइन, मैले यसो सोच दिमाग लगाएँ के यार, सधैँ कति महँगो जुत्ता लगाउने यार, यसो कसो अब बसन्तपुरमा बेलुका बेलुका राख्छ कि 8 बजे 10 बजे राख्छ, पसलमा राख्छ नि त, आज यो जुत्ता किनेर लग्छु भनेर लिएर आएको क्या 1200मा क्या। त्यहाँ ऊ धोएर राखेको छ, भोलि देखाउँछु।
अनि स्कुटी किन्थ्यो तेरो उसले?
कोही उसले
नरेश स्कुटी किन्यो कि नै?
त्यो भिखारी कुरा नगर्ने म।
सन्ध्या welcome. स्कुटी के भयो भने क्या?
ओली किङ मेरो भिनाजु हो नि त, अनि भिनाजु बनाएको छु ओली किङलाई मैले।
ओली किङले किनिदिने अरे?
ल परे नि ओली किङ दाइको हिजोदेखि। रानी र राजा, रानी र राजा
के अरे? ए ओली किङसँग तेरो लभ परेको ओली किङ दाइसँग?
नाइ, ओली किङ र शर्मिला दिदीको ल परेको छ क्या।
को शर्मिला?
वाइ बा दिदी
को आइबा शर्मिला? शर्मिला आइबा?
भयो छोडिदियोस्।
तेरो र उसलाई लभ पर्नु पर्ने खास
कति फोन गरेर
है?
कोही होइन, होस् छोडिदियो, कोही होइन।
तेरो र उसलाई लभ पर्नु पर्ने खास।
साथीहरू मैले जिते भने होइन, मैले जिते भने हेर रोडमा नाङ्गै दौडाउने अहिले
के अरे? तँलाई पनि हेर्न मन छ, हेर्न मन छ।
त खाडेको हो, त खाडेको कुली हो। चक्रे
बोल्दा बोल्दा धेरै नबोल कि अहिले, बोल्दा बोल्दा धेरै नबोल कि अहिले फेरि म के बोली भएको छु अहिले धेरै नबोल भन्दैछ है। अँ म खाडीको चुल्ली त तँ चुल्ला के भन्दा फेरि
के रे, के रे, मैले भने त ल, मैले भने बुझिस् त खाडेको
के भयो तँलाई? त राणीसँग मेरो लेभल किन मिल्नु पर्छ त राणीसँग?
रा त रा खै को भिखारीको बच्चा खै
कसले कल गरे? को अरे फेरि भन्दा? आज यसले पक्कै जान कि झोल खाएर आयो यसले।
के खाछन् ल, म केही खाँदिनँ, मेरो दारा सोध्न, म केही खाँदिनँ।
मेरो गेट त खाँदैछ होला नि।
के
चाउमिन मोमो चाउमिन खानुहोस्,
तेरो गेरा तेरो जोइला दिन्छ गर्दा,
म दिइहाल्छु नि आफ्नो बुढीलाई नि। त पनि खान्छस् भनेको नि मान्छे।
तेरो गेरा फेरि काटेर फेरि कुकुर दिनुपर्छ सहले।
चुम्ला परेर छ कपाल यहाँ त यो राँडीको थुक्क कनाएको हेर्न यस्तो कनाउँछ पुरै।
होइन यहाँ ऊ यहाँ डबल खोल्छ नि, डबल खोल्छ नि दादा, डबल खोल्छ न, रोजाने दुई
यसलाई नाङ्गै रोडमा कुदाउनु पऱ्यो दाइ। ल thank you so सबैजना। रात एक दुई कप जिताउनु गएको छ ए खातिनलाई तल उता के अरे रोडमा नाङ्गै कुदाउनु पऱ्यो ल त्यो
दस खाते है त खाते गाइज, सबैजना मिलेर खातेलाई गाइज, एक खातेको यो पुरै कटसरेका रोड, यसलाई रोडमा दौड्नु पर्ने, रोडमा खातेको लेभल मिल्दैन त खाते, मलाई खाते
खाँदैन अहिले नाङ्गै कुदाउँछु म रोडमा। गाईले चुप प्लिज यतिको गाई हान्दिनँ चुप
ओ खातेलाई है त ओ खाते कसले कसलाई कुदाउँछ हेरौँ ल अहिले। चुप, तिमीलाई खाते भन्ने
गाई धेरै नबोल, धेरै नबोल, न धेरै नपुग, धेरै नपुग भन्दैछु नि तँलाई फेरि।